हर्कवाद के हो? नेपालको एउटा सहर जहाँ वर्षौंदेखि मानिसहरू एउटै समस्याले थिचिएका थिए, पानीको समस्या। मानिसहरू थाकेका थिए नेताहरूका बाचा सुन्दा सुन्दा। तर एक दिन धरानको मेयर बने एक फरक मान्छे, हर्क साम्पाङ। उनको शैली फरक थियो, भाषण कम, काम धेरै। उनले भने, सरकार मात्र पर्खेर बस्नु हुँदैन, हामी आफै परिवर्तन गर्न सक्छौँ। उनको एजेन्डा पनि एउटा मात्र थियो, जसरी हुन्छ धराने जनतालाई पानी खुवाउने। त्यसपछि सुरु भयो एक नयाँ अभियान, श्रमदान अभियान। मेयर आफै बेल्चा बोकेर पहाड र खोलातिर लागे। बिस्तारै जनताहरू पनि साथ दिन थाले। युवा, वृद्ध, विद्यार्थी सबै एउटै लक्ष्यका लागि जुटे। धरानमा पानी ल्याउन अन्तत कसैले ल्याउन नसकेको, कसैले नआँटेको, ब्रिटिसले पनि ल्याउन नसकेको कोकाहा खोलाको पानी 42 किलोमिटरबाट 90 दिनमा ल्याउन सके धराने जनताले। पानी पिउन सके। त्यहीँबाट जन्मियो एउटा शब्द, हर्कवाद। गरेमा जे पनि हुने रहेछ, तर इमान्दार र आँट हुनुपर्दो रहेछ। विश्व रेकर्ड समेत राख्न सकेको वाद हो हर्कवाद। कसैका लागि हर्कवाद आशा र परिवर्तनको प्रतीक हो। कसैले भने प्रश्न गर्छन्, के यस्तो शैलीले सधैँ काम गर्छ भनेर। तर एउटा कुरा निश्चित छ, हर्कवादले देश सञ्चालन गरेमा 100% देश विकास हुनेछ, देश परिवर्तन हुनेछ। आज नेपालमा हर्कवाद केवल एउटा शब्द होइन, यो जनताको शक्ति र सहभागिता, श्रमदान र विकासको कथा बनेको छ। परिवर्तन भाषणले होइन, कामले आउँछ। जय हर्कवाद, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी। धन्यवाद।